मिटर रिडिङ गर्नेहरूको ज्यालामा कहीँ समस्या छ भन्ने विषयवस्तु पनि सुनिन्छ। कता कतै अब म हिजै मात्रै फेरि तपाईँले भने जस्तो गर्दा त हिजै मात्रै केही चाहिँ यो दैनिक ज्यालादारीमा काम गर्ने व्यक्तिहरू मिटर रिडरहरूले दिनको चाहिँ एउटा मिटर रिडिङ गरे मार्फत पाउने सुविधाको हिसाबमा हामीले यसरी पाउँछौँ भन्ने सम्बन्धमा भन्नुभएको थियो। ठ्याक्कै कार्यालय प्रमुखै हिसाबले चाहिँ भन्दै गर्दा उहाँहरूको समस्या के हो र समाधानका लागि चाहिँ विकल्प के भने अथवा समस्या होइन?
हजुरले उठाएको कुरा जायज छ। हामीसित मिटर रिडर र एउटा मिटर रिडर कर्मचारी हुनुहुन्छ, उहाँहरू गोटागन्ती कर्मचारी भनेर भन्छौँ हामीले। उहाँहरूले प्रत्येक मिटर रिडिङ गरे बापत एउटा मिटर रिडिङको एउटा मिटर रिडरले चाहिँ एउटा मिटर चाहिँ रिडिङ गरे बापत चाहिँ करिब 12 रुपियाँ जस्तो चाहिँ उहाँहरूले पारिश्रमिक पाउनुहुन्छ। भनेको करिब हाम्रो पहाडी जिल्लामा नर्म्स भनेको हाम्रो करिब 1700 देखि 1750 हाराहारीको छ। त्यसले गर्दा तपाईँको चाहिँ हाम्रो न्यूनतम पारिश्रमिक जुन चाहिँ राज्यले तोकेको छ त्योभन्दा माथि नै छ मिटर रिडर कर्मचारीको पनि। अर्को चिज भनेको जुन ज्यालदारीको विषय उठाउनु भएको छ, हामीसित हाम्रो कार्यालयमा अधिकांश काम गर्ने जुन ग्राउन्ड लेभलमा काम गर्ने कर्मचारी भनेको दैनिक ज्यालदारी कर्मचारी हुन्छ। उहाँहरू जुन लामो समयदेखि विद्युत प्राधिकरणमा दैनिक ज्यालदारीको रूपमा कार्यरत हुनुहुन्छ, त्यसलाई चाहिँ हाम्रो कस्तो छ भन्छ, उहाँहरूको चाहिँ पारिश्रमिक भनेको हाम्रो जिल्ला दर रेटमा जुन चाहिँ तोकिया छ त्यसैको रेटको आधारमा गर्छौँ र उहाँहरूको पनि जुन चाहिँ नेपाल सरकारले तोके भन्दा धेरै नै बढी छ। भनेको चिज उहाँहरूले अब एउटा हिसाबमा जोखिमयुक्त काम गर्नु भएको छ, एउटा चाहिँ न्यूनतम दस्तुरले त नहोला, तर न्यूनतम दस्तुरभन्दा माथि नै छ। जिल्ला दर रेटले तोकेको नर्म्सलाई आधार मानेर त्यही ज्यालालाई चाहिँ हामी उहाँहरूलाई चाहिँ पारिश्रमिक रूपमा चाहिँ भुक्तानी गर्छौँ।